नक्खु कारागारमा रवि लामिछाने सत्ता प्रतिशोध र परिवर्तनको सङ्घर्ष। अब यो जुनीमा कृष्ण भगवानको जन्म सम्भव छैन, त्यसैले जन्मेका मानिस नै कृष्ण बन्नुपर्छ। यो देशको परिवर्तनका लागि मैले मेरो सारा त्यागेर हिँडेको छु। दर्शकबिन, यो भनाइ रवि लामिछाने भैरवा कारागारबाट निस्किँदा जेलको बस्ने भित्तामा यो लेखेर फर्किएको भनाइ हो। रूपन्देहीमा रविले उपनिर्वाचन जित्ने भएपछि यस्तो रणनीतिद्वारा सारिएको कारागार। आउनुहोस् आजको विशेष श्रृङ्खलामा। दर्शकबिन, रूपन्देहीको भैरवा कारागारमा 126 दिन बिताएर अब यहाँ कृष्ण भगवान जन्मिने छैनन्, जन्मेकाहरूले नै कृष्ण बन्नुपर्नेछ भन्ने अठोट लेखेर निस्केका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने शनिबार साँझ कडा सुरक्षाबीच काठमाडौँ ल्याइएका हुन्। अदालतले अड्डासारको आदेश दिएपछि 79 दिनपछि मात्रै उनलाई रूपन्देहीबाट ललितपुरको नक्खु कारागार सारिएको। अदालतको आदेश तत्काल कार्यान्वयन नगरी लामिछानेलाई रूपन्देहीमा अड्याउने गृह मन्त्रालयको षड्यन्त्र र कदमलाई पनि यति बेला प्रश्न उठाएको छ। दर्शकबिन, कानुन न्याय र मानवाधिकार समितिदेखि लिएर राष्ट्रिय मानवाधिकार आयोगसम्मले लामिछानेलाई कानुन सम्मत सुविधा नदिएको भन्दै सरकारको आलोचना गरेका थिए। शनिबार दिउँसो 5:15मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेका लामिछानेलाई प्रशासनले सिधै नक्खु कारागार पुर्यायो। सधैँजसो विशिष्ट व्यक्तिका लागि छुट्टै ब्लक व्यवस्था हुने गरे तापनि तत्कालका लागि उनलाई सामान्य कैदी राख्ने आमकैदी सरह राखिने सीआरसी ब्लकमा राखिएको छ। नखुका जेलर भीमराज कोइरालाले भने, कानुनले दिएको परिधिभित्र रहेर उहाँलाई केही दिनमै अर्को व्यवस्था हुनेछ। अहिलेलाई सीआरसी ब्लकमा राखिएको छ। रूपन्देहीमा अड्काउने रणनीति किन यस्तो? दर्शकबिन, भैरवामा लामो समयसम्म राखिएको कारण अहिले राजनीतिक तरङ्ग चर्किएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक मूल्याङ्कन अनुसार रूपन्देहीमा रहँदा निकट भविष्यमा त्यहाँ हुने उपनिर्वाचनलाई लक्षित गरेर सत्ता पक्षले लामिछानेलाई अड्याएको विश्लेषण गरिन्छ। पार्टीका नेताहरूले गृह मन्त्रालय र कारागार विभागले रणनीतिक ढिलाइ गरेको आरोप पनि लगाएका छन्। दर्शकबिन, यसैबीच गृह मन्त्रालयले भने ढिलाइबारे प्रत्यक्ष प्रतिक्रिया दिन टारेको छ। विभागका महानिर्देशक लीला प्रसाद शर्माले भने, लामिछानेको अड्डासार ढिला भएको प्रसङ्ग म आउनुभन्दा अघिकै हो, तर कानुन अनुसार सुविधा दिने व्यवस्था हुन्छ नै। राजनीतिक प्रतिशोधको पीडामा पनि दृढ। विमानस्थलमा समर्थकलाई भेट्दा लामिछानेले भावुक हुँदै भनेका थिए, राजनीतिक प्रतिशोधले मङ्गल ग्रह लगे पनि म डराउँदिनँ, यो मेरो देश हो, मेरो भूमि हो, सबै नेपाली मेरो आफन्त हुन्, उनले भनेका थिए। दर्शक, उनका प्रवक्ता मनिष झाले बताए अनुसार भैरवा विमानस्थलमा छोटकरी भेट हुँदा लामिछानेले आफूलाई विचलित पार्न खोजेको भए पनि अझ बलियो भएर अघि बढ्ने बताएका थिए। समर्थकको ऊर्जा र प्रशासनको सतर्कता। दर्शकबिन, लामिछाने काठमाडौँ आइपुग्ने सूचना सार्वजनिक भएपछि दिउँसैदेखि त्रिभुवन विमानस्थल समर्थकले भरिएको थियो। पत्नी निकिता पौडेल सहित हजारौं समर्थक नाराबाजी गर्दै उभिएका थिए, तर प्रशासनले भिड नियन्त्रण गर्न लामिछानेलाई विमानस्थल परिसरकै आयल निगम गेटबाट बाहिर निकाल्यो। दर्शकबिन, नक्खु कारागारसम्म पुग्दा 500 भन्दा बढी समर्थकले सडकमा स्वागत गरेका थिए। प्रहरीको सुरक्षा घेरा मार्फत कारागार छिर्नु अघि लामिछानेले भ्यानभित्रैबाट हात हल्लाएर समर्थकलाई अभिवादन समेत गरेका थिए। भित्तामा लेखिएको इतिहास। 126 दिनको कारागार जीवनले लामिछानेलाई अझ कठोर बनाएको देखिन्छ। दर्शकबिन, भित्तामा लेखिएको उनको अन्तिम सन्देश अहिले राजनीतिक प्रतीक बनेको छ। अब यो जुनीमा कृष्ण जन्मिने छैनन्, जन्मेकाहरूले नै कृष्ण बन्नु पर्नेछ। यो वाक्य केवल कारागारको भित्तामा खिचिएको अक्षर मात्र होइन दर्शकबिन, यो सङ्घर्ष, आस्था र विद्रोहको उद्घोष हो, जसले नेपालको वर्तमान राजनीतिक यात्रालाई नयाँ दिशातर्फ धकेलिरहेको छ। दर्शकबिन, त्यसैगरी रूपन्देहीका कारागारबाट नक्खु कारागारसम्मको यात्रा केवल भौगोलिक सारासार मात्र होइन, सत्ता र प्रतिशोधको सशक्त द्वन्द्व हो। अदालतको आदेशलाई तोडमोड गर्दै ढिलाइ र दबावबीच ल्याइएका लामिछाने अहिले नेपालकै सर्वाधिक चर्चित राजनीतिक बन्दी बनेका छन्। तर प्रश्न अझै बाँकी छ दर्शकबिन, नक्खुको सीआरसी ब्लकमा राखिएको लामिछानेलाई अब के कस्तो व्यवहार गरिन्छ र के यी घटनाले सत्ताको प्रतिशोधलाई जनताको समर्थनले परास्त गर्ने सङ्केत दिइसकेको छ कि छैन, यो भने हेर्न बाँकी नै छ। हस्त, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। नमस्कार।